यो डिजिटल बोर्डहरू हटाउनु भएन भने केही घन्टामै त्यो हामीले डोजर लाउँदैछौँ।
हस्, thank you.
बुझाउनु पर्ने हो भने त के गर्ने, तान्न आइहाल्नुहुन्छ।
तपाईँहरू प्रोसेस र प्रक्रिया पुरा गर्नुभएको छैन होला। त्यो प्रक्रिया पुरा नभएको तपाईँहरूले आफूले निकाल्नुहुन्छ निकाल्नुहोस्, ननिकाले हामीले निकाल्छौँ।
हामीलाई पनि करदाताहरूलाई पनि झुक्याउनु त भएन नि। क्लियर कुरो हो के अहिले भर्खर चेन्ज भयो भने भर्खर चेन्ज भयो भन्नु पर्यो।
काठमाडौँ महानगरपालिकाले यति बेला सहरभित्रका डिजिटल बोर्डहरू जुन चाहिँ एउटा मापदण्ड अनुसार बनाउनु पर्ने हो, राख्नुपर्ने हो, त्यो मापदण्डलाई फलो गर्न खोजिरहेको छ र भइरहेका डिजिटल बोर्डहरूलाई एउटा व्यवस्थापन गर्ने काम गरिरहेको छ।
डोजरबाट चाहिँ क्षति हुनबाट बच्नको लागि केही घन्टाभित्र हटाउनलाई अनुरोध गर्न चाहन्छु। मलाई स्पष्ट आदेश छ, मापदण्ड विपरीतको हाम्रो अभिलेखमा नरहेका डिजिटल बोर्डहरू डोजर लाग्छ।
एउटै कुरा पटक पटक भन्नु नपरोस् होइन। प्रक्रिया तपाईँहरूले पुरा गर्नुभएको त अहिले हामी यहाँ आउँदा हुँदैन।
सुरुमै मिस्टेक थियो यो, पहिला कहाँबाट नियमन हो मलाई थाहा छैन, म थिइनँ, मलाई थाहा पनि छैन।
सिधै हामीले चाहिँ मनमानी चाहिँ गरेर केही पनि छैन। अब वडामा गएर गर्दाखेरि उहाँहरूले चाहिँ के भन्दाखेरि चाहिँ के फरक पर्दैन।
कतिपय यात्रा गरिरहँदाखेरि यात्रुहरूको प्रत्यक्ष आँखामा पनि असर गर्ने गरी र सवारी चालकलाई पनि डिस्टर्ब गर्ने गरी डिजिटल बोर्डहरू ठुल्ठुलो मात्रामा घरको आधा पाटो भन्दा बढी ढाक्ने गरी पनि विभिन्न ठाउँमा राखिएको पाइन्छ।
नियमअनुसार तपाईँलाई स्टिकर घरको स्वरूप बिगारेर स्टिकर लाउन दिँदैन।
पायो।
अब उहाँहरूले चाहिँ धेरै भइसक्यो त्यो हामीले यो मापदण्ड विपरीत हटाउनुहोस् भनेको, उहाँहरूले आफूले हटाउनु भएन।
हजुर,
अनि हामीले चाहिँ अहिले जानकारी दिन्छौँ। अब केही समय दिएर अनि हामी हटाउँछौँ यसलाई।
धेरै।
हामी कसैसँग अनावश्यक चाहिँ कुरा पनि सुन्दैनौँ, कसैलाई भेटघाट पनि गर्दैनौँ र अनावश्यक किसिमको कार्यालयमा भेट्ने उ गर्ने काम पनि गर्दैनौँ हामी।